एमालेको र काङ्ग्रेसको ललिपपमा चिप्लिनु हुँदैन। आफ्नो अडान सत्ता र शक्तिको खेलमा भन्दा पनि जनताको सेवा र जनतामा फर्किने कुरामा अलि हाम्रा सोच र चिन्तन। नेपालमा असफल प्रधानमन्त्रीको रूपमा केपी ओली अहिले छन्, जो अहिले लोकतान्त्रिक गणतन्त्रको एउटा प्रधानमन्त्री छन्, त्यही जनयुद्धकोबाट जगबाट ल्याएको जनयुद्धलाई हिंसाको संज्ञा दिएर उनले चाहिँ जनताको बलिदानलाई, जनताको त्याग र तपस्यालाई पनि उनले अपमान गरेका छन्। नेपाली जनताबाट पनि, नेपाली राष्ट्रबाट पनि र अन्तर्राष्ट्रिय जगतबाट पनि नाङ्गिएको कारणले ऊ आफै गर्ल्याम गुर्ल्याम कोहिएको फर्सी जस्तै गरेर अधिकांश नेताहरू के छन्, रुष्ट छन्। यो सबै स्थितिले हेर्दाखेरि के छ भने केपी ओलीदेखि अन्तर्राष्ट्रिय सम्बन्ध पनि अहिले सबै चिडिएको छ। चाहे चाइनाको कुरा हो, चाहे भारतको कुरा हो, चाहे अमेरिकाको कुरा हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध नै केपी ओलीको बिग्रिएको कारणले गर्दाखेरि जनताको आवाजमाथि ताला लगाउने, वाक स्वतन्त्रतामाथि चाहिँ ताला लगाउने।
हजुरलाई सम्पूर्ण मिडियामा सुरुमा स्वागत छ है।
धन्यवाद, नमस्ते अभिवादन।
जस्तै पछिल्लो राजनीतिक घटनाक्रम चाहिँ कसरी विकसित भइराखेको छ भने अहिले सरकार र प्रतिपक्षी दलबिच चाहिँ वार भइराखेको अवस्था छ। तर त्यो एमाले र माओवादी बिच यो वार चलिरहँदाखेरि काङ्ग्रेस चाहिँ पछाडि बसेर एउटा रमिता हेरेको अवस्था छ। र समग्र तपाईँले नेपालको राजनीतिलाई अहिले कसरी निहालिराख्नु भएको छ?
पहिलो कुरा यो दलगत कुरा भन्दा पनि दृष्टिकोणको विषयमा, विचारको विषयमा अहिले चाहिँ दूरी बढेको हो। हामी लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि एकले अर्कालाई उपेक्षा नगर्ने र संविधान निर्माणको लागि साझा सवाल, साझा विषयवस्तु बनाएर राष्ट्र निर्माणको विषयमा अगाडि बढ्ने कुरा थियो। तर अहिले के देखियो भने अग्रगमनकारी र पश्चगमनकारी बिचको चाहिँ यो चाहिँ वार जस्तो हो। पश्चगमनकारी पुराना राजनीतिक दलहरूले के खोजिरहेका छन्, नयाँ व्यवस्था घुमाई फिराई यसलाई संविधान मार्फत, अध्यादेश मार्फत उल्टाएर पुरानै विरासतलाई
तर सरकारले त अहिले अध्यादेशबाटै सरकार देश चलाउन खोजेको अवस्था देखिन्छ।
हो, पुरानै विरासतलाई कसरी बचाउन सकिन्छ भन्ने पुराना राजनीतिक दल काङ्ग्रेस एमालेको सोच हो। अहिले चाहिँ अग्रगमनकारी शक्ति भनेको नेकपा माओवादी केन्द्रले जब नयाँ व्यवस्था ल्यायो लोकतान्त्रिक गणतन्त्र, ती व्यवस्थामा त्यो व्यवस्थाको नेतृत्व र त्यो व्यवस्थाभित्र हुर्केका नयाँ फुलहरू होइन, अहिले जो नयाँ पार्टीहरू, स्वतन्त्र व्यक्तिहरू जो छन् ती अगाडि बढिसकेपछि अहिले काङ्ग्रेस एमाले भित्र एउटा आतङ्कको चाहिँ आवाज चाहिँ बुलन्द भएको हो। अब नयाँहरू आए, माओवादीले नयाँहरूलाई स्थान दियो होइन, त्यसले गर्दाखेरि के छ भने हाम्रो त्यो पुरानो खाइपाई आएको त्यो विरासत गुम्छ कि भनेर दुई दल एक ठाउँमा बसेर दुई तिहाईको धुर्कीमा विभिन्न किसिमका चाहिँ कहिले धुर्की, कहिले त्यस्तो खालको चाहिँ अध्यादेश मार्फत धम्क्याउने, कहिले चाहिँ दुई तिहाई बहुमत छ भनेर धम्क्याउने, यी विभिन्न किसिमका कुराहरू आइरहेका छन्। यसको एउटा चाहिँ अग्रगमनकारी र पश्चगमनकारी बिचको चाहिँ एउटा बहस हो।
हजुर, जस्तै अध्यादेशबाट सरकारले कानुन निर्माणको प्रक्रियामा अघि बढेको देखिन्छ र दुई तिहाई सरकारको दम्ब केही अगाडिसम्म देखाउँदै आएको यो सरकार अहिले आएर पनि त्यो दुई तिहाईको सरकारले जसरी दम्ब देखाइरहेको थियो त्यो दम्बबाट चाहिँ देखाउन सक्ने अवस्था पनि छैन। अहिले राष्ट्रिय सभामा केही सिट नपुगेर केही साथ नपाएको कारणले गर्दाखेरि यति बेला माओवादीलाई साथ दिनु पर्यो है भन्ने घटनाक्रम पनि विकसित भइसकेपछि फेरि राष्ट्रिय राजनीतिमा जसरी चर्चा भइराखेको छ माओवादीदेखि लिएर विभिन्न राजनैतिक दलको, र अहिले तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्रले चाहिँ सरकारलाई सघाउने पक्षमा चाहिँ के छ यो अवस्था चाहिँ?
होइन, संविधान निर्माण गरे संविधानमा चाहिँ संशोधनको विषयमा माओवादी कहिले पनि बाधक बन्दैन। तर अहिले सरकारले जुन चोर दुलाबाट अध्यादेश ल्याएर, मैले अघि भनेकै भाषामा त आफ्ना चाहिँ पुराना ती कर्तुतहरूलाई बचाउने प्रकारको अध्यादेश जुन ल्यायो, त्यो अध्यादेशको
सरकारले जे अध्यादेश ल्याइराखेको छ त्यो चाहिँ भ्रष्टाचार जोगाउनलाई विभिन्न काण्डहरू छोपछाप गर्न ल्यायो भन्ने तपाईँहरूको
हो मैले भने पुराना आफ्ना कर्तुतहरू, भ्रष्टाचारहरू, अपराधहरू, पुराना राजनीतिक विरासत, चिन्तन प्रवृत्तिहरूको संरक्षणको लागि जुन अध्यादेश मार्फत जुन चाहिँ एउटा विधेयकहरू प्रस्तुत गर्न कोसिस गर्यो, हाम्रो त्यहाँनिर चाहिँ हाम्रो विरोध हो। तर हामीले के भनेका छौँ, संविधान संशोधनको विषयमा आँट गर्ने हो भने अहिले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख या पूर्ण समानुपातिको विषयमा काङ्ग्रेस एमालेहरू तयार हुन हामी सघाउँछौँ भनेकै छौँ। तर अहिले ठिक विपरीत के छ भने नेपालमा जनताको आवाजमाथि ताला लगाउने, वाक स्वतन्त्रतामाथि चाहिँ ताला लगाउने, जनताले आफ्नो विरोधै गर्न नपाइने भन्ने खालको चाहिँ यो खालको चाहिँ लोकतन्त्रलाई एउटा गुमराहमा राखेर अँध्यारो सुरुङमा लैजाने जुन किसिमको एउटा चर्तीकला काङ्ग्रेस एमालेमा देखियो, नेपाल राष्ट्र र नेपाली जनताको विषयमा ठुलो दुर्घटनाको विषय भएको कारणले प्रतिपक्षी दलको नाताले यसलाई खबरदारी गरेको हो। अर्को कुरा संविधानलाई अब यो अध्यादेशलाई सघाउने कुरा, अब यो जहाँ अहिले राष्ट्रिय सभामा उनीहरू त्यहाँ कमजोर भइसकेपछि उपेन्द्र यादवलाई उनीहरूले विभिन्न ललिपप देखाएर त्यो प्रकारले चाहिँ त्यही दुई तिहाई बहुमतको दम्बमा अरू को हुन् त यी प्रतिपक्षीहरू, एउटा दललाई समात्ने भने भइहाल्यो भन्ने तरिकाले उपेन्द्र यादवलाई अलिकति त्यहाँ
थ्रेट दिएको अवस्था भन्ने हो, ललिपप देखाइएको, लोभ देखाइएको।
त्यो खालको एउटा लोभ देखाइराखेको अवस्था छ। तर पनि के हो भने हामी उपेन्द्र यादवलाई हामी के भन्न चाहन्छौँ भने तपाईँको हिजो दल फुटाउने भनेकै अशोक राईलाई विभाजन गराउने भनेको केपी ओलीको षड्यन्त्र हो। त्यो त्यत्रो घाउ पीडा तपाईँ जब स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यति बेला विदेशमा गएको बेलामा के गरेको छ केपी ओलीले, त्यति बेलै मन्त्रालय चेन्ज गरिदिएको छ। दोस्रोचोटि विदेशमा गएको बेलामा जबरजस्ती चाहिँ अशोक राईको पार्टी फुटाएर आफ्नो कित्तामा ल्याउनुको लागि अशोक राई विदेशमा गएको बेलामा यहाँ दल फुटाइदिएको छ अध्यादेश ल्याएर। भनेपछि यस्ता षड्यन्त्रका चाहिँ घाउहरू निको नहुँदै फेरि पनि केपी ओलीको त्यो ललिपपमा चिप्लिनु भयो भने न तपाईँलाई मधेसी जनता र मधेसी अरू दलहरूले स्वीकार गर्छन् न अरू दलहरूले स्वीकार गर्छन्। तपाईँ एकदमै सजग हुनुहोला भन्ने कुरा चाहिँ हामीले उहाँलाई भनिराखेका, तर भन्ने कुरा हो जहाँसम्म चाहिँ उपेन्द्र यादव ललिपपमा चाहिँ बिक्री हुनु हुँदैन र उहाँले साथ दिनु भएन भने यो अध्यादेश राष्ट्रिय सभामा गएर फेल हुन्छ। यो फेल हुनु भनेको अहिलेको सरकार केपी ओलीको नेतृत्व सरकारमाथि चुनौतीको प्रश्न खडा हुन्छ र नैतिकताको आधार प्रश्न उठ्छ।
तर अहिले हजुर, जस्तै अहिले राष्ट्रिय सभामा केही सिट नपुगेकै कारणले गर्दाखेरि अध्यादेश रोकिनेसम्मको विषय चर्चामा भइराखेको छ। यदि उपेन्द्र यादवले साथ नदिएको खण्डमा यो फेले अवस्था हुनेछ। यदि त्यो विकल्प उपेन्द्र यादवले साथ नदिएको खण्डमा सरकारले यति बेला माओवादीलाई पनि यदि फकाउन खोजेको हो कि जस्तो देखिएको छ, घटनाक्रम त्यही खालको सिनारियो देखिराखेको अवस्था छ र यो जे सिनारियो देखिएको छ र माओवादी पनि उता टच हुन खोजिराखेको हो कि र एमाले पनि तपाईँहरूसँग अहिले वार्ता गर्न लागिराखेको र वार्ता पनि भइराखेको अवस्था पनि देखिएको छ।
होइन, उनीहरू त्यो गुहार
त्यो हुँदाखेरि अब एमाले र माओवादी बिच चाहिँ फेरि वार्ता भएर यो अध्यादेशलाई सघाउने सम्भावना चाहिँ के हुन्छ?
त्यस्तो होइन। एमालेको दैत्य चरित्रप्रति माओवादी क्लियर छ, किनभने जसलाई उतिखेरै शत्रु सम्झेन र उतिखेरै चाहिँ ललिपप देखाएर चाहिँ झुक्क्याउने काम एमालेको दैत्य चरित्र, अवसरवादी चरित्र त्यो प्रष्ट थाहा भएको कारणले धेरैचोटि अलि बढी विश्वासलाई बढी चाहिँ लिएर उदारतामा अलि चिप्लिएको अवस्था छ। योचोटि भने प्रतिपक्षी दलको नेता प्रचण्ड एकदमै चाहिँ चनाखो र सतर्क हुनुहुन्छ। अब एमालेको र काङ्ग्रेसको ललिपपमा चिप्लिनु हुँदैन। आफ्नो अडान सत्ता र शक्तिको खेलमा भन्दा पनि जनताको सेवा र जनतामा फर्किने कुरामा अलि हाम्रा सोच र चिन्तनहरू बदल्नुपर्छ। हिजो त्यो उनीहरूसँगै अलिकति टाँसिँदाखेरि लागेको फोहोर मैलोहरू धोएर सफा गरेर अब जनतातिर फर्किनुपर्छ भन्ने मनस्थितिमा भएको कारणले जनताको आवाजलाई पहिलो प्राथमिकता दिन्छ। एमाले काङ्ग्रेसले फालेको ललिपपमा अब चिप्लिँदैन। हिजो अस्ति पनि शङ्कर पोखरेलले वर्षमान पुनलाई चाहिँ हामीलाई सघाउनु पर्यो भन्ने तरिकाले त्यो गुहार मागिसकेपछि यो कुरा चाहिँ बाहिर आयो।
तर यो फोन संवादको विषयलाई लिएर चाहिँ वाम एकतासम्मको कुरा उठिराखेको छ नि, फेरि यसलाई कसरी भन्ने?
होइन, यो वाम एकता भनेको उनीहरूको त्यो अवसरवादी कार्ड हो, भनेको दैत्य चरित्रको कार्ड हो। त्यहाँ
भनेको मतलब यो अध्यादेशमा सघाउनुहोस् भन्ने खालको एमालेको
सघाउनु त्यो भनेको कार्ड फालेर सघाउने कुराहरू हो। त्यहाँ यो कार्ड फालेर सघाउने कुरा त हिजो धेरै सघाइएको नि त। हिजो नेकपा एकता भएन कि माओवादी र एमालेको बिचमा नेकपा बनेन कि, त्यो फुट विभाजनपछि फेरि हिजो हामीले गल्ती गऱ्यौँ, ल अब हामी कम्युनिस्ट एकता हुनुपर्छ भनेर फेरि अर्को त पछिल्लो समय सरकार समीकरण भयो। सरकार समीकरणमै थियो जब चाहिँ प्रचण्ड सरकारले सुशासन र समृद्धिको कुराहरू अगाडि बढाइसकेपछि फेरि आफ्ना अपराधहरू अब चाहिँ बाहिर प्रकट हुन्छन् भन्ने डरले काङ्ग्रेससँग चाहिँ गएर चाहिँ के अरे काङ्ग्रेससँग सम्झौता गरेर सरकार बनाएर यो अहिले प्राकृतिक गठबन्धनको सरकार भएको कारणले यो बेला एकदमै चनाखो हुनुपर्छ भन्ने कुरामा चाहिँ माओवादी पार्टी, माओवादीका शीर्ष नेताहरू, माओवादीका कार्यकर्ताहरू, माओवादी समर्थक जनताहरू एकदम सचेत भएको कारणले यति बेला चिप्लिने कुनै आधार छैन र त्यो जनताले कुनै शङ्का गर्नु पर्दैन।
हजुर, जस्तै पास हुने विधेयक चाहिँ अहिले जुन जसरी अहिले विधेयक ल्याइएको छ, अध्यादेश ल्याइएको छ, सरकारले संसद छलेर अध्यादेश ल्याउने काम गरिराखेको छ र यो सबै कुरालाई नजिकबाट निहालिरहनु भएको छ। त्यो हुँदाखेरि अब यो पास हुने र फेल हुनेको विषय यति बेला चर्चामा छ। तपाईँ चाहिँ के देख्नुहुन्छ, पास हुने सम्भावना कतिको देख्नुहुन्छ या फेल हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब यो पहिलो कुरा संविधान संशोधनको कुरालाई सर्वदलीय रूपमा, सर्वसहमतिको रूपमा, राष्ट्रको हितमा, जनताको पक्षमा छ भने सर्वदलीय र सर्वपक्षीय रूपमा सहमतिमा गयो भने संविधान कुनै ढुङ्गामा लेखेको अक्षर होइन, त्यसलाई चाहिँ बदल्न सकिन्छ। तर अहिलेको सरकारको कुरा के छ भने परिवर्तनकारी दिशातिर भन्दा पनि अग्रगमनको दिशातिर भने पश्चगमनको दिशातिर बढी केन्द्रित भएर आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि, आफ्ना अपराधहरूको बचाउको लागि यो चोर दुलाबाट दुई तिहाई बहुमतको दम्म देखाउँदा देखाउँदै, दुई तिहाई बहुमतको संसद हुँदा हुँदै चोर दुलाबाट जब अध्यादेश ल्यायो, यो असाध्यै दुर्घटनायुक्त, जनघातक, राष्ट्रघातक भएको कारणले गर्दाखेरि यो अध्यादेश कुनै हालतले पास हुन दिनुहुन्न र पास हुँदैन पनि।
केपी ओलीले देशलाई हजुर, जस्तै अहिले केसम्म उठिराखेको छ भने अध्यादेशको विषयलाई लिएर टाउका गर्ने अवस्था समेत सिर्जना भएको छ। यो हुँदा चाहिँ केपी ओली सरकार, केपी ओली आफै के भनिराखेका छन् भने टाउको गर्ने बेला भएको अवस्था छैन भनिराखेको अवस्था छ। तर उनले जसरी दुई तिहाई सरकारको दम्बको साथ उनले भनिराखेको अवस्था हेर्दाखेरि चाहिँ केही छैन जस्तो देखिन्छ। तर अङ्कगणितका हिसाबले फेरि अङ्कगणितका हिसाबले पछि परेकै भएर यता उपेन्द्र यादवको साथ खोजिरहेको अवस्था छ। र यो यदि फेल भएको खण्डमा सरकार नै फेल भएको मानिन्छ। त्यसपछि तपाईँहरूले फेरि यही अहिले सरकारको विधेयकको विषयलाई लिएर, विभिन्न विषयलाई लिएर, काण्डलाई लिएर चाहिँ फेरि तपाईँहरूले प्रधानमन्त्रीदेखि लिएर सरकारमा जाने चलखेल गरिरहनु भएको छ भनेर नै भाष्य निर्माण भइराखेका छन्।
होइन, अहिले त्यस्तो छैन।
यसलाई के भन्नुहुन्छ?
तपाईँले भने जस्तै अहिले माओवादीले सरकारमा जाने कुनै पनि योजना बनाएको छैन, सरकारमा जान अहिले छुट पनि छैन। मैले अघि पनि एउटा भाषामा भने, हिजो एमाले काङ्ग्रेससँग गठबन्धन, सहकार्य, समीकरणको कुराहरू सँगै सरकार निर्माणको कुराहरूमा हामी जाँदा हाम्रा आधारभूत वर्गले हामीलाई के गर्यो भने हामीलाई तिरस्कार गर्ने अवस्था बन्यो। हाम्रा मतदाताहरू हामीदेखि रुष्ट भए। हिजो जनयुद्धको समयमा हामीलाई साथ दिएका जनताहरू हामीसँग रुष्ट भए, किनभने यो आधारभूत वर्ग बिर्स्यो भनेर। त्यसै कारणले हामी त्यहाँ एमाले काङ्ग्रेससँग चुनावी गठबन्धनदेखि सरकार निर्माणसम्म जाँदाखेरि हामी जुठिएका थियौँ, उनीहरू जस्तै जस्तै भएका थियौँ। तर हाम्रो गएको चाहिँ धुम्राइमा बसेको चाहिँ माघ 21 देखिको केन्द्रीय समितिको बैठकले, के अरे यो पुस 21 गतेदेखिको बैठकले के गरेको छ भने हामी आफैलाई अहिले धोएको छ, सफा गरेको छ। अब सफा गरेर जनताको बिचमा एमाले काङ्ग्रेसबाट सल्केको त्यो मैलो धोएर जनताको बिचमा फर्किनुपर्छ भन्ने सङ्कल्प त्यो गरेको छ। र भर्खरै मात्रै हाम्रो यो केन्द्रीय समितिको बैठकको कार्यविभाजन हिजो आज सबैतिर चाहिँ त्यो भएको छ। र अब हामी 6 महिना अभियान जनताको बिचमा जाँदैछौँ। 12 गते, फागुन 12 गतेबाट हाम्रो अभियान देशव्यापी रूपमा 6 महिनाको लागि सुरुवात हुँदैछ। यसले गर्दाखेरि के त भने अब हामी जनताको बिचमा फर्किने सङ्कल्प गरेको कारणले अब त्यहाँ र्याल काट्नुपर्ने, सियान जोगाउनु पर्ने, अब सत्ताको लागि चाहिँ अब त्यो कुनै पनि चाहिँ त्यो खालको लोभ लालचमा अहिले 84सम्म जाँदैन भन्ने कुरा एकदमै चाहिँ ढुक्क रह्यो हुन्छ।
र सरकारमा जाँदैनौँ भनेर तपाईँहरूले भनिराखेको तापनि तर बाहिर के देखिन्छ र के भाष्य निर्माण भइराखेको छ भने माओवादी पार्टी सार्वजनिक रूपमा चाहिँ सरकारमा जान्नौ भनेर भनिराख्ने, तर भित्रभित्रै राजनीतिक चलखेलमा चाहिँ सत्ता जुन अहिले केपी ओलीको सरकार छ त्यो ढालेर काङ्ग्रेससँग फेरि गठबन्धन गरेर सरकार बनाउन चाहन्छ सम्मको भाष्य निर्माण भइराखेको चर्चा भइरहेको छ। यसलाई कसरी लिने?
होइन, यो काङ्ग्रेसको नेतृत्वको सरकारको विषयमा त केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि हामीले के भनेका थियौँ भने संविधान त त्यो धारालाई प्रयोग गर्ने हो भने हामीले के हो भने काङ्ग्रेस सबैभन्दा ठुलो दल भएको कारणले माओवादी सरकारबाट बाहिर गइसकेपछि यदि एमालेसँग मिले पनि काङ्ग्रेससँग मिले पनि काङ्ग्रेसकै ठुलो दल भएको कारणले काङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भन्ने हाम्रो मेन हो।
अब अहिले के भयो भने फेरि अप्राकृतिक ढङ्गले जुन सरकार निर्माण भयो त्यो भइसकेपछि लामो समय टिक्ने अवस्था छैन। भोलि ठुलो दल काङ्ग्रेस भए पनि त भोलि एमाले अब ठुलो दल भएको कारणले सरकारको नेतृत्व एमाले गर्ने बित्तिकै त भोलि काङ्ग्रेसले छोड्ने अवस्था आयो भने त भोलि त बहुमत त अहिले कसैको पनि पुग्दैन नि त। नपुगेपछि त एमाले छोड्ने बित्तिकै त काङ्ग्रेस नेतृत्वलाई सरकारलाई माओवादीले त साथ दिन्छ त्यहाँ, होइन? तर त्यो बाटो हामीले चाहिँ प्रतीक्षा गरेको विषय होइन। तर भोलि संविधान यो संसद विघटन हुनुभन्दा, संसद दुर्घटनामा जानुभन्दा त एउटा निर्णायक दलले चाहिँ राष्ट्रको निम्ति सोच्ने विषय एउटा हुने भयो। तर सरकारको नेतृत्वमा चाहिँ हामी जाँदैनौँ क्या त। सरकारको नेतृत्व काङ्ग्रेसले गर्यो भने पछाडिबाट साथ दिने कुरा भइहाल्यो।
तपाईँ अहिले पनि सरकारमा जान चाहिँ तयार, तर नेतृत्वमा जान चाहिँ तयार नभएको हो।
अहिले नेतृत्वमा
काङ्ग्रेसको नेतृत्वमा, काङ्ग्रेसले नेतृत्व गरेको सरकारमा जान चाहिँ तयार हो तपाईँहरू अहिले पनि?
होइन, त्यहाँ साथ दिन हामी तयार हुन्छौँ। भोलि मन्त्री पाउला वा नपाउला, भोलि त
भनेको मतलब केपी ओलीको सरकार ढालेर नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारमा तपाईँहरू
माओवादीले ढाल्दैन कि, यो आफ्नै कारणले ढल्दैछ। किनभने अहिले केपी ओलीले काङ्ग्रेसलाई चाहिँ एउटा खेलाउना बनाइरहेको छ। उनीहरूले भन्दै गरेको त्यो खालको चाहिँ उनीहरूले 7 बुँदे सहमति पनि अहिले एमाले प्रयोग गरेको छैन। संविधान संशोधनको कुरा 87सम्म सोचौँला भन्दै जाने कुरादेखि लिएर काङ्ग्रेसका नेताहरूलाई जुन ठुलो दललाई खेलाउन बनाएको अवस्थालाई हेर्दाखेरि काङ्ग्रेसका अधिकांश नेताहरू के छन्, रुष्ट छन्। यो सबै स्थितिले हेर्दाखेरि के छ भने केपी ओलीदेखि अन्तर्राष्ट्रिय सम्बन्ध पनि अहिले सबै चिडिएको छ। चाहे चाइनाको कुरा हो, चाहे भारतको कुरा हो, चाहे अमेरिकाको कुरा हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध नै केपी ओलीको बिग्रिएको कारणले गर्दाखेरि नेपालमा असफल प्रधानमन्त्रीको रूपमा केपी ओली अहिले छन्। जो अहिले लोकतान्त्रिक गणतन्त्रको एउटा प्रधानमन्त्री छन्, त्यही जनयुद्धकोबाट जगबाट ल्याएको जनयुद्धलाई हिंसाको संज्ञा दिएर उनले चाहिँ जनताको बलिदानलाई, जनताको त्याग र तपस्यालाई पनि उनले अपमान गरेका छन्। नेपाली जनताबाट पनि, नेपाली राष्ट्रबाट पनि र अन्तर्राष्ट्रिय जगतबाट पनि नाङ्गिएको कारणले ऊ आफै गर्ल्याम गुर्ल्याम कोहिएको फर्सी जस्तै गरेर ऊ झर्दैछ। यो माओवादीले ढाल्नुपर्ने अब अहिले अवस्थै छैन क्या। पहिलो कुरा माओवादी सरकारमा जान तयारै छैन।
भनेको मतलब नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच खटपट अहिले जे देखिराखेको छ, बाहिर चर्चा भइराखेको छ, यिनीहरूको खटपट र केपी ओली असफल भएकै कारणले सरकार ढल्छ हो।
हो, यो निचोड कुरा यही हो। त्यसैले गर्दाखेरि माओवादी सत्ताको खेलको लागि र एमालेलाई ढालेर त्यसमा जानुको लागि कुनै जस्तो खालको अहिले दाउपेच गरेको छैन।
तर तपाईँले
तर सरकार दुर्घटनामा गयो भने त, राष्ट्र दुर्घटनामा जाने स्थिति बन्यो भने त त्यसलाई चाहिँ साथ दिने कुरा चाहिँ भोलि काङ्ग्रेस सरकार नेतृत्व गर्यो भने साथ दिने कुरा चाहिँ एउटा बन्छ। तर एमाले सरकार अहिले ढाल्नको लागि माओवादीको कुनै योजना छैन।
र जसरी अहिले तपाईँ आफैले भन्नुभयो केपी ओली प्रधानमन्त्रीजीले यो जनयुद्धलाई हिंसा भनेर भनिराख्नुभयो भनेर, तर केही दिन अगाडि सार्वजनिक कार्यक्रममै पूर्व माओवादी जनयुद्धमा मजाले होमिएको पात्र रामबहादुर थापा बादलले त जनयुद्धलाई हिंसा नै हो भनेर भनिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी लिने? अब माओवादी कितामै भएको नेताले समेत अब जनयुद्धलाई हिंसा भनेर भनिराखेको अवस्था छ।
पहिलो कुरो राजनीतिक रूपमा नैतिक रूपमा पतन भएपछि, कुबुद्धि पलाएपछि अर्को भाषा केही आउँदैन। उसले भन्ने कुरा के छ भने जो थालमा खायो त्यही थालमा हग्नेहरूसँग भन्ने कुरा केही पनि छैन त्यहाँ, होइन? पहिलो कुरो जनयुद्धको लागि आफै होमिएको मान्छे आफैले जनयुद्धलाई त्यो हिंसा भन्नु भनेको के हो भने हिजो आफ्नो आमाको काखमा रहँदासम्म आमालाई आमा भन्ने, आमाको काख छोडिसकेपछि आमालाई चाहिँ दुष्ट देख्ने, शैतान देख्ने अथवा आमालाई चाहिँ मृत्यु घोषणा गर्नेहरूको लागि भन्न त केही छैन नि त। त्यसो भएको कारणले यो नैतिक पतन भएकाहरूको चरम अभिव्यक्ति हो। यसको लागि चाहिँ लाज पनि लजाएको छ, यसले हामीले भन्ने कुरा केही पनि छैन त।
जसरी अहिले जे सार्वजनिक रूपमा भनिएको छ त्यो चाहिँ धेरैले कसरी व्याख्या गरिराखेको अवस्था छ भने रामबहादुर थापा बादलले चाहिँ आफ्नो राजनैतिक जीवन जे छ अहिले एमालेमा जे जस्तो छ त्यो जोगाउनको लागि र केपी ओलीको चाकडी गर्न गरे चाकडी गर्नको लागि ओलीको बोलीमा लोली मिलाए भनेर समेत भनिराखेको अवस्था छ। यो चाहिँ खास कसरी लिनु भएको छ यो विषयलाई?
होइन, तपाईँले जे भन्नुभयो त्यही हो, मैले भन्नु किन भाषा दोहोऱ्याउँ। केपी ओलीलाई खुसी पार्नको लागि र आफ्ना जब उसले चाहिँ निर्मला काण्डदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर उसको परिवार जो मुछिएको थियो, होइन, अनि अपराधी माओवादीमा अपराध गरेकाहरू त्यहीँ गएर माओवादीमा जोगिन सकिँदैन, त्यहीँ गएर जोगिन सकिन्छ भन्ने थियो। एउटा केपी ओलीलाई लिएर के अरे अर्को टोपबहादुर रायमाझीलाई लिएर त्यहीँभित्र सिद्ध्यायो तिनीहरूले। अब त्यस्तै गरी सिद्धिनुभन्दा अलिअलि भए पनि साग जोगाउन सकिन्छ भनेर केपी ओलीलाई खुसी पार्नको लागि केपी ओलीकै भाषामा बादलले पनि हिंसा भनिदिएपछि केपी ओली मक्ख पर्ने भएर उनका जस्तासुकै अपराधहरू बचाइदिन्छन् कि भन्ने केपी ओलीलाई खुसी पार्नुको लागि र आफ्ना अपराधहरू बचाउनुको लागि गरेको यो कुरा सत्य हो।
हजुर, जस्तै पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अझ भनौँ पूर्व माओवादीकै नेतादेखि लिएर अहिले संसदमा समेत यो जनयुद्धको विषयलाई लिएर एमालेका नेता र माओवादीका नेताहरूबिच चाहिँ एक खालको वार भइराखेको अवस्था छ। र अहिले यो विषयलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? समग्र एमाले पक्ष एकता भएको अवस्था छ र त्यसको प्रतिवाद नेकपा माओवादी केन्द्रले गरिराखेको अवस्था छ। तर सत्तामा संसदको सबैभन्दा ठुलो राजनैतिक दल नेपाली कङ्ग्रेसले तपाईँ एमाले र माओवादीको वार हेरेर बसिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब हामीले के भनेका छौँ भने यो हामीले प्रतिकार गर्नुपर्ने विषय नै होइन। र हामीले के भन्दै आएका छौँ भने जब इतिहासको सबैभन्दा नेपालको सन्दर्भमा छोटो समयमा प्राप्त उपलब्धि यो जनयुद्धको माध्यमबाट नै सफलता भएको हो। एक, जनयुद्ध कसैले चाहेर गरेको विषय पनि होइन। जति बेला बाबुराम भट्टराईले शेरबहादुर देउवा प्रधानमन्त्री थिए, 40 सूत्रीय माग उनले जो राखेका थिए, संविधान निर्माणको कुरा, संविधान सभाबाट जनताको संविधान निर्माण गर्ने कुरा, यो अहिलेको जो व्यवस्था छ त्यसैको जग हो। त्यति बेला त्यो व्यवस्था उनीहरूले सहजै दिने अवस्था नभइसकेपछि उनीहरूले त्यो मागमाथि उनीहरूले उपेक्षा गरेकै कारणले जनयुद्धको सुरुवात त्यहाँ त्यसरी भएको हो। र जनयुद्धमा पनि के हो भने मान्छे मार्नको लागि जनयुद्ध गरिएको कुरा होइन, तर जनताले अब उत्पीडित जनताले आफ्नो अधिकार तपाईँलाई देखिराख्नु भएको छ। दलितका छोराछोरी सिडिओ बन्नेदेखि मन्त्री बन्नेदेखि लिएर कैयौँ पर्छ महिलाले अधिकार प्राप्त गर्नेदेखि लिएर स्थानीय पालिकादेखि लिएर आएर सरकारका विभिन्न निकायमा विभिन्न जाति जनजाति उत्पीडित समुदायले अधिकार प्राप्त गर्ने जो व्यवस्था अहिले ल्यायो त्यो जनयुद्धको उपलब्धि हो। अहिले तिनै केपी ओलीले जब जनयुद्धलाई हिंसा भन्दै गर्दा र लोकतान्त्रिक गणतन्त्रलाई बयलगाडाको संज्ञा दिँदै गर्दा यदि उनीसँग नैतिक त्यो खालको चाहिँ सामान्य पनि राजनीतिक र नैतिक चरित्र उनीमा हुन्थ्यो भने उनले अहिले चाहिँ यो सरकारमा चारचोटि प्रधानमन्त्री भएर होइन यस्ता खालका बदमासी छट्टु बोली बोल्नु उनीहरूको चाहिँ लाजमर्दो कुरा हो। यस्तो बोल्ने अवस्थै होइन। उनले त गर्वका साथ मैले हिजो बडो गल्ती गरेँ, लोकतान्त्रिक गणतन्त्र नेपालमा आउनु भनेको बयलगाडा जानु हो तर भन्ने मैले गल्ती बोलेको छु, किनभने अहिले मै कम्तीमा चारपल्ट प्रधानमन्त्री भएँ होइन, म त्यो नभएको भए त्यति बेला राजाको दासत्वमा हुन्थेँ। लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री भएको कारणले मेरो चाहिँ किडनी फेर्न पाएँ, विभिन्न ठाउँमा गएर उपचार गर्न पाएँ, पैसा थोपार्न पाएँ भन्ने कुरा उनले गर्व गर्थे क्या। त्यही जनयुद्धको जगलाई चाहिँ अनि उनले अहिले चाहिँ गर्व गर्नुको सट्टा हिंसा जो संज्ञा दिए र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के बुझेका छन् भने केपीहरूलाई यिनी लास्ट नभएको नक्चरो नेपाली जनताको प्रधानमन्त्री भन्दा पनि भूमाफियाहरू, दलालहरू, तस्करहरू होइन, यी ठेकेदारहरूको उनीहरूलाई खुसी पार्ने त्यो खालको प्रधानमन्त्री हो भन्ने कुरा ऊ नाङ्गेझार भइसकेको अवस्थामा चाहिँ हामी बिचराले चाहिँ उसले चाहिँ उसको औकात, उसको क्षमता, लाज पचाएको मान्छेले जे गर्नु थियो त्यही गर्यो। तर उसले भने जस्तो जनयुद्ध हिंसा होइन, जनयुद्ध राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा कम्युनिस्ट आन्दोलनमा गर्व गर्न लायक एउटा युद्ध हो भन्ने कुरा चाहिँ हामी त्यो कुरालाई गर्व गर्छौँ। अहिले अदालतको दबाबमा राखेर चाहिँ जनयुद्ध दिवसलाई चाहिँ उनले चाहिँ रोकेका छन्, तर यो कतिन्जेल रोकिन्छ, केपी ओली कतिन्जेल बाँच्छन् त भनेपछि जनताको व्यवस्था यो थाहै रहन्छ, जारी रहन्छ र आफ्नो समयमा भोलि अदालतले पनि र त्यो फिर्ता लिएको कुरालाई फेरि पुनर्स्थापित गरेर इतिहासभरि जनयुद्ध दिवस मनाउने कुरा चाहिँ स्थापित हुन्छ। तर एउटा कुरा हामीले के भनेका छौँ, शहीदहरूको, म पनि एउटा शहीद परिवार भएको कारणले र शहीद परिवारको नाताले अब जनयुद्ध दिवसको दिन केपी ओली र बादललाई श्रद्धाञ्जलीको रूपमा हामी व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।